आउँदै तिमीले दाउराको भारीबाट झारेको, मलाई बिलाउने मन पर्दा तिमीले आधा रातमा नुहाउने घिउ खारेको मलाई आज पनि थाहा छ आमा। मलाई आज पनि थाहा छ आमा, छोराको सपनाको लागि तिमीले सङ्घर्षको कर्म गरेको, सपनाको बिउ बोकी बारीमा सिमीको बिउ छरेको, अनि मलाई नयाँ कपडा किन्न घरमा बासँग तिम्रो झगडा परेको मलाई अझ पनि थाहा छ आमा, मलाई आज पनि थाहा छ आमा। स्कुलबाट घर लैजाँदा तिमी भिज्दै म मकै छाता सरी स्कुलबाट घर लैजाँदा तिमी भिज्दै म छाता ओढेको, मलाई बारीको भित्तामा छाताभित्र अनि तिमी भिज्दै मकै गोडेको, साथीसँग बजार जाँदा म भोकाउँदा तिमीले साथी छोडेको मलाई आज पनि थाहा छ आमा।
Be disciplined and see the time format every time. Please don't spend your time, half of the time of your life in the mobile telephones. I request and I beg, please don't spend half of your lifetime in mobile phones. It is going to spoil and corrupt your life. It is my trust, it is my belief. As a professor, that is my belief. As a lecturer, that is my belief. So I once again welcome you to this place. Enjoy the cultural program as well as the lunch here. Thank you very much for
भाइ बहिनीहरू, म सर्वप्रथम त यस क्याम्पसको तर्फबाट, मेरो तर्फबाट, कौटिल्य एजुकेसन फाउन्डेसनको तर्फबाट सबैलाई धेरै धेरै न्यानो स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले जुन क्याम्पसलाई रोजेर विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ, मलाई लाग्छ यो पक्कै पनि गल्ती भएको छैन, सही भएको छ भन्ने मैले भोलि महसुस गर्नुपर्नेछ र गर्नेछ। अथवा विद्यार्थीहरूले म गलत ठाउँमा आएँ, गल्ती पो निर्णय गरेँ भन्ने महसुस क्याम्पसले गराउने छैन भन्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्दछु। वास्तवमा यस क्याम्पसमा पढेर गएका विद्यार्थीहरू, धेरै विद्यार्थीहरू प्रहरी सेवा, निजामती सेवा, शिक्षा सेवा, सैनिक सेवा अनि त्यसै गरी विभिन्न अन्य ब्याङ्कहरूमा, ब्याङ्किङ सेवाहरूमा धेरै उच्च पदमा बसेको कुरा हामीले बुझेका छौँ र हामीलाई यसले गर्व पनि हामीले महसुस गरेका छौँ। र म चाहन्छु हाम्रा अहिलेका एडमिसन गरेका विद्यार्थीहरू भोलि त्यस्तै गौरवपूर्ण ठाउँमा बडो माथिल्लो पदमा पुगेको हेर्न पाऊँ, जसले उनीहरूको भविष्य पनि सफल हुन सक्छ, अभिभावकको उद्देश्य पनि पुरा हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। कलेजले विश्वास लिएको छ, कौटिल्य एजुकेसन फाउन्डेसनले विश्वास लिएको छ। त्यसैले त्यो अवस्थामा पुग्नको लागि हामीले दुई चारवटा कुरा अवश्य गर्नुपर्छ। त्यो कुरा के हो भने हामी पढ्न आएको, हाम्रो अभिभावकले हामीलाई पढ्न एडमिसन गरेको छ, हामी आफै पनि एडमिसन भएका छौँ। हाम्रो मूल उद्देश्य पढ्नु हो, पढेर आफ्नो भविष्य बनाउने हो। त्यो अभिभावक जसले खाइ नखाई खर्च गरेर आफ्ना छोराछोरी पढाउन लागेका छ। त्यसलाई सम्झिने हो, त्यो अभिभावकको उद्देश्य र सपनालाई साकार पार्नुपर्छ। हामी कहिलेकाहीँ देख्न सक्छौँ, कलेजमा गइसकेपछि अलि बरालिने गर्छौँ। कलेजमा गइसकेपछि हामीलाई फ्री भएको महसुस हुन्छ। म भन्न चाहन्छु, हामीले पढ्ने समय धेरै छैन। 5-6 वर्ष पढ्दाखेरि भविष्य बन्छ, त्यसपछि बरालिँदा हुन्छ, त्यस पछाडि इन्जोय गर्दा हुन्छ। अहिलेको उद्देश्य पढ्ने नै हो। 6 वर्ष 7 वर्ष पढिसकेपछि भविष्य बन्छ, अभिभावकको सपना साकार हुन्छ। पढ्नु भनेर सामान्य पढ्ने होइन, साँच्चै पढ्ने, A+ ल्याउने गरी पढ्ने। हाम्रा विद्यार्थीहरू धेरैले A+ ल्याएका छन्, हाम्रा विद्यार्थीहरू धेरैले राम्रो रिजल्ट गरेका छन्। तत्कालकै रिजल्टलाई हेर्ने हो भने पनि धेरै राम्रो रिजल्ट भएको छ। हामीले मानविकीमा 50 जना विद्यार्थीमा 49 जना विद्यार्थी A plus ल्याएर पास गरेका छन् 50 जनामा। त्यसै गरी बिबिएसमा राम्रो रिजल्ट छ, त्यस्तै एजुकेसनमा राम्रो रिजल्ट छ। र त्यसैले म के भन्न चाहन्छु भने सबैजनाले एकदमै मेरो उद्देश्य पढ्ने हो, मैले पढ्नुपर्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ। म अहिले बिहानै आएर हेर्छु, केही विद्यार्थीहरू ढिलो आउने गरेको पाइन्छ, केही विद्यार्थीहरू कक्षामा गइरहेको देखिँदैन।
सम्बोधन गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय नेपाल।
क्यान्टिनमा नै आफ्नै घर जस्तो व्यवस्था भएको मनोकामना कलेजले वातावरण सिर्जना गरेको छ। विद्यार्थीको कलाको सम्मानको लागि स्पोर्ट्स क्षेत्रमा इन्ट्रेस्टेड स्टुडेन्टहरूको लागि राम्रो राम्रो अपर्च्युनिटी दिनुको साथसाथै गजल र साहित्यिक क्षेत्रमा इन्ट्रेस्टेड स्टुडेन्टहरूको लागि हाम्रो मनोकामना साहित्यिक परिवार हाजिर छँदैछ भन्दै म यो बिबिएस फर्स्ट इयरको आवाज बनेर कक्षा 11का स्टुडेन्टहरूलाई र ब्याचलर फर्स्ट इयरमा जोइन हुनुभएका नयाँ स्टुडेन्टहरूलाई म र मेरो बिबिएस फर्स्ट इयर तर्फबाट स्वागतम भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
कर्तव्य नै पढ्ने हो र पढेर मैले मेरो परिवार, देश र राष्ट्रको लागि केही न केही योगदान दिन सकौँ, राष्ट्रको सेवा गर्न सकौँ भन्ने मत लिएर, विचार लिएर, राम्रो भावना लिएर तपाईँहरू अगाडि बढ्नुपर्छ र यस्तो प्रकारको सोच लिएर तपाईँहरू अगाडि बढ्नुभयो भने निसन्देह नै तपाईँहरूले तपाईँको लक्ष्यलाई, तपाईँको उद्देश्यलाई, तपाईँको मोटो मनोकामनालाई प्राप्त गर्न सक्नुहुनेछ। र म धेरै कुरा भन्दिनँ र धेरै कुरा।
आजको यो कार्यक्रमलाई रोचक बनाउन निकै राम्रा राम्रा प्रस्तुतिहरू रहेका छन्। भाइ बहिनीहरूको प्रस्तुति एकदम उत्कृष्ट र अब्बल रहेको छ। अबको प्रस्तुति कार्यक्रममा म एउटा गीतलाई जोड्न गइरहेको छु
पक्कै पनि हो, हाम्रो समय साँच्चै रमाइलो, तर यो गीतको बेलाको समय झन् बवाल थियो क्या। बवाल बवाल गीत आउने है, अब माया प्रेमका गीत आउनु पर्ने, वयस्क गीतहरू गर्दा नि दामी दामी गीत। एउटा गीत छ नि, ए कान्छा मलाई सुनको तारा। अर्को गीत, ए कान्छा चट्टै मायो भैँसा लाग्यो। केटाले के भन्छ? जाँदैन बाचा खेर पर्ख। अनि आज भोलिको गीत सुन्छु क्या म, सबै त नराम्रा छैन, सबै त नराम्रा त एक दुईवटा। मलाई पल्ला रे साइलाले, पल्ला रे साइलाले, हत्तेरिका साइले मलाई, हत्तेरिका साइले रे म त के हो क्या त्यो? साइलाले के गर्नु भन्नु पर्यो नि, पल्ला रे साइलाले, पल्ला साइले ढले ढले बुझाउनु पऱ्यो क्या। म चाहिँ बुझ्दिनँ है त्यो चाहिँ। सबै गीत त त्यस्तो छैन, तर एक दुईवटा गीत त्यस्तै छ नि। ए आजभोलिको फेरि डान्स हेर्नुपर्छ, अघिको सही थियो है, बबाल थियो है, तर म चिट्ट खोलेर यसो यसो छक्क पर्छु। डान्स गीतले के भन्छ? रातो टिका निधारमा चलक चल्कियो, छातीभित्र मायाको आगो सल्कियो। अनि के भन्छ एक्टिङ चाहिँ टिकटक, रातो टिका निधारमा चलक चल्कियो। त्यसो भए त निधार त यो रहेछ, अनि निधार यो भएपछि टिको यही लाउनु पर्यो होला, जमरा कहाँ हाल्नु? मान्छेहरूले भन्ने गर्थ्यो होला क्या, त्यत्तिकै मेरो भाग्य भन्दाखेरि निधारमा होइन क्या, अब निधार यो भएपछि त्यहाँ गर्दैन। अनि घरबेटी के अरे गुगलमा सोध्ने, हेप्ने मान्छेलाई टिसानी औडा नि यस्तै यस्तै पारा पनि अब यहाँ मान्छे कोल्याप्स गर्नु राम रामसँग कोल्याप्स गर्ने भनेपछि त म भागिहालेँ। जाँदै गएको जाँदै गएको कहाँ पुग्छु भनेको अन्धधुन्द राजेन्द्र महतोकोमा पुगेछु। टिङटङ पार्छु आउनु, टिङटङ पार्छु आउनुहुन्न।
कस्तो छ भनेर नसोध, रातिभरि रोएर बिहान भएपछि हाँस्ने मान्छे म, मनभरि आफ्नो पीडा लुकाई अरूको गुनासो सुन्ने मान्छे म, हातमा तिम्रो फोटो बोकी सधैँ तिमीलाई सम्झिरहन्छु म, हातमा तिम्रो फोटो बोकी सधैँ तिमीलाई सम्झिरहन्छु म, तिमी मलाई कस्तो छ भनेर नसोध, अरूलाई नसाबाट टाढा बस भन्ने मान्छे म, अरूलाई नसाबाट टाढा बस भन्ने मान्छे म, आज हेर आफै नसामा डुबिरहेछु, सधैँ उसकै सम्झनामा रोइरहेछु, आज हेर आफै नसामा डुबिरहेछु, सधैँ उसकै सम्झनामा रोइरहेछु, आज हेर म आफै नसामा डुबिरहेछु, आज हेर म आफै नसामा डुबिरहेछु। यति भन्दै मेरो कविता यहीँ समाप्त गर्छु।
प्रस्तुतिहरूलाई निखार्दै अगाडि बढ्दै जानुहोस् भन्ने हाम्रो शुभेच्छा र कामना रहेको छ। पक्कै पनि समय धेरै ढल्किसकेको छ, हाम्रा प्रस्तुतिहरू धेरै रहेका छन्। म धेरै नबोली अब अर्को प्रस्तुतिलाई कार्यक्रममा जोड्न गइरहेको छु। अब कविताकै पालो रहेको छ। यमुना बानियाको प्रस्तुति रहेको छ। जोरदार तालीले स्वागत गर्दै
आदर अनि सानालाई माया गर्न सिकेकी छु संस्कार, ठुलालाई आदर अनि सानालाई माया गर्न सिकेकी छु संस्कार। यस स्वागत कार्यक्रममा
सम्पूर्ण भाइ बहिनीहरूलाई म के जानकारी गराउन चाहन्छु भने आफ्ना प्रस्तुतिहरूका लागि पूर्व तयारी अवस्थामा रहिदिन मैले हार्दिक अनुरोध गरेँ र पहिलो प्रस्तुति दिनका लागि आफ्नो प्रतिभा प्रस्फुटन गर्नका लागि स्टेजमा म आमन्त्रण गर्न गइरहेको छु। मेरिना गम्देन र इप्सा म्याङ्बोको प्रस्तुति रहेको छ, एउटा नृत्य रहेको छ। जोरदार तालीले भाइ बहिनीहरूलाई हौसला बढाइदिन अनुरोध गर्दछु। आजको यो कार्यक्रमलाई रोचक बनाउन निकै राम्रा राम्रा प्रस्तुतिहरू रहेका छन्। भाइ बहिनीहरूको प्रस्तुति एकदम उत्कृष्ट र अब्बल रहेको छ। अबको प्रस्तुति कार्यक्रममा म एउटा गीतलाई जोड्न गइरहेको छु र गीतको लागि तयारी अवस्थामा रहनुभएको पक्कै हुनुपर्छ। पुरन चापागाईलाई जोरदार तालीले स्टेजमा स्वागत गरौँ।